कम्पिटेटिभ लालिगाबाट बाहिर आउँदै कोपा डेल रेमा जाउँ। कोपा डेल रेमा चाहिँ आज राति बार्सिलोना र एथलेटिको म्याड्रिड भिड्नेवाला छन्। बार्सिलोनाको होम ग्राउन्डमा हुने यो म्याचमा चाहिँ बार्सिलोना चाहिँ एकदम लमिन यामालको इन्जुरीदेखि अहिले के छ एक्ज्याक्ट कुरा थाहा छैन, बट ह्यान्सी फ्लिकले चाहिँ यो गेममा चाहिँ इन्जुरी रिटर्न भइसकेपछि चाहिँ ड्यानी अल्मोलाई चाहिँ 90 मिनट्स खेलाउने कुरा गरिरहेको छ। जसमा चाहिँ एथलेटिको म्याड्रिड पनि एक टप कम्पिटिटर हो लालिगामा पनि, अहिले कोपा डेल रेमा पनि, जुन सेमी फाइनलसम्म आइपुग्दाखेरि राम्रो राम्रो टिमलाई हराएर यहाँसम्म पुगेको छ एथलेटिको म्याड्रिड। बार्सिलोना पनि अहिले पछिल्लो समय 2 महिनादेखि एउटा पनि म्याच हारेको छैन। 2003 पछि 56वटा म्याच खेलिसकेको छन् बार्सा र एथलेटिको म्याड्रिडले, जसमा चाहिँ 30वटा म्याच चाहिँ बार्सिलोना जितेको छ भने चाहिँ 12वटा म्याचलाई एथलेटिको म्याड्रिडले जितेको छ भने 14वटा म्याच चाहिँ ड्र छ। अस्ति भर्खर नै बार्सिलोनालाई हराएर गएको, त्यो पनि आफ्नै होम ग्राउन्डमा है। अब यसो हेर्दाखेरि गेम एकदम चाहिँ बवाल हुने खालको। 2025मा भएको सबै गेममा चाहिँ बार्सिलोनाले 11वटा भिक्ट्री र दुईवटा ड्र गर्दै 13 म्याच मात्र खेलेको छ, एउटा पनि लस गरेको छैन। त्यसैले बार्सिलोनालाई चाहिँ यहाँ दबाब हुनेछ कि यो कन्टिन्यू गर्न, आफ्नो फर्म कन्टिन्यू गर्न दबाब हुनेछ। होम छ, एडभान्टेज छ, केही गोलहरूको लिड लिन सक्छ, जसमा चाहिँ एथलेटिको म्याड्रिडले आफ्नो मेट्रोपोलिटनमा जब बार्सिलोना जान्छ त्यहाँ छुट्टै नै माहौल हुनेवाला छ। पछिल्लो आठवटा गेममा नहारेको एथलेटिको म्याड्रिडलाई हराउन चाहिँ बार्सिलोनालाई कठिन नै हुनेछ। एक्ज्याक्टली एथलेटिको म्याड्रिड ड्र खेल्नको लागि आउनेछ यहाँ, ड्र विनकै लागि होइन कि ड्र खेल्नको लागि आउनेछ। हुन त कम्पिटेटिभ छ एथलेटिको म्याड्रिड, च्याम्पियन लिगमा हेर्नुहोस् होइन, लालिगामा हेर्नुहोस्, अनि कोपा डेल रेमा पनि यो पोजिसनसम्म आइसक्दा पनि एथलेटिको म्याड्रिडले टफ टफ कम्पिटिसन गर्दै यहाँसम्म पुगेको छ। जुलियन अल्भारेज जो पछिल्लो गेम यता केही गेम यता एकदम फर्ममा रहेको प्लेयर छ, एन्जल कोरेरा छ, डिपल छ है, ग्रिजम्यान भयो, अनि त्यसपछि ग्लान भयो, सिमोन भयो, यिनीहरू प्लेयरहरूले चाहिँ राम्रो कन्ट्रिब्युट गर्न सक्छन् आजको गेममा चाहिँ। मार्कस लोरेन्ट, अनि त्यसपछि कोनर ग्लागर, यिनीहरू प्लेयरहरूले चाहिँ एकदम इम्प्याक्ट बनाउँछ। डिएगो सिमोनले पनि आफ्नो टिमको लागि राम्रो लाइनअप प्लानहरू बनाइसकेको छ होला, जसमा चाहिँ आफ्नो स्टार्टिङ 11 मात्र होइन, उसले बेन्च पनि राम्रो बनाइसकेको छ। उसले स्टार्टिङ 11 खोज्न चाहिँ यो सिजन केही नै टाइम लागे पनि, जुलियन अल्भारेजलाई एडप्ट हुन टाइम लागे पनि स्पेनमा अहिले चाहिँ सबै राम्रो भइरहेको छ, सबै राम्रो भइरहेको छ। हुन त के थाहा एथलेटिको म्याड्रिड यो सिजनको लालिगा च्याम्पियन पनि हो कि कोपा डेल रे च्याम्पियन पनि हो कि, त्यो चाहिँ आउने गेमरले भन्छ। तर एकदम कम्पिटेटिभ टिम अनि विनिङ कन्टेन्डर, ट्रफी कन्टेन्डर हो। त्यसैले चाहिँ यो हुनेवाला छ। आजको स्टार्टिङ लाइनअपमा चाहिँ मेरो विचारमा चाहिँ सेज्नी फ्रम गोलकिपरको लागि सेज्नी, अनि कुन्डे, पाउ कुबार्सी, इनिगो मार्टिनेज, त्यसपछि बाल्डे हुनेवाला छन्। फ्रेङ्की डिजङ चाहिँ मिडमा, अनि पेड्री, ड्यानी ओल्मो मिडमा, अनि त्यसपछि फ्रन्टमा चाहिँ लमिन यामालको चाहिँ अलिक डाउट छ। उसको अस्ति इन्स्टाग्राममा उसले पोस्ट हालेको छ, जुनमा चाहिँ उसको फुटबाट चाहिँ ब्लड आइरहेको होइन, सकमा त्यो ब्लड लागिरहेको देखाएको थियो। त्यसमा चाहिँ रफिना अनि लेभेन्डस्की हुन्छ। लेभेन्डस्की चाहिँ टप स्कोरर छ अहिले, second top scorer in Champion League, top scorer in La Liga पनि राम्रो छ। रफिना एकदम फर्ममा भएको प्लेयर। त्यसपछि ड्यानी ओल्मोले चाहिँ यदि आज 90 मिनट खेल्यो भने चाहिँ केही न केही चाहिँ गेममा चेन्ज हुनेवाला छ। डिजोङलाई चाहिँ हामीले स्टार्टिङ इलेभेनमा राख्नै पर्छ। पेड्री त मिडमा भइहाल्यो नै। अनि त्यसपछि अरू सब्सटिट्युसन पनि राम्रो छ। अब हामीले चाहिँ बेन्चमा चाहिँ अराउजो, ग्याभी, फेरान टोरेस, अन्सु फाती अनि पाब्लो टोरे, फर्मिन लोपेज, क्यासाडो पनि बेन्चमा हुने जस्तो लागिरहेको छ मलाई। एथलेटिको म्याड्रिडको लाइनअप हेर्दा चाहिँ जुलियन अल्भारेज फर्ममा भएको player, why not in starting 11 होइन। अनि त्यसपछि सिमोनको छोरो गिउलियन सिमोन, अनि त्यसपछि जाभी ग्लान फ्रम स्टार्टिङको लागि, रोड्रिगो डिपल मिड, कोनर ग्लागर भइहाल्यो, अनि ओब्लाक, गिमिनेज, लेङ्ले जो बार्साको एक्स प्लेयर हो, अहिले चाहिँ हाम्रो एगेन्स्टमा खेल्छ होला। अनि बेन्चको लागि चाहिँ उसले राम्रो बनाइसकेको छ सिमोनले चाहिँ। बार्साले चाहिँ आफ्नो होममा चाहिँ त्यही हो, गोल कन्सिड गर्न चाहिँ भएन क्या, डिफेन्सिभली राम्रो खेल्नु पऱ्यो। अफसाइड ट्र्याप बार्सिलोनाको छँदै त त्यसको लागि पनि सिमोनले केही प्लानहरू बनाएको होला। जुलियन अल्भारेजको run from the right side, front लाइनमा जहाँ पनि खेल्न सक्ने क्यापासिटी भएको फरवार्ड जुलियन अल्भारेजको एकदम डर हुनेछ बार्सिलोनालाई। एकदम डाइरेक्ट, क्विक अनि ग्रेसफुल कन्ट्रोल भएको प्लेयर, अकवर्ड चान्सेसहरू क्रिएट गरेर चाहिँ गोल बनाउन सक्ने क्यापासिटी भएको प्लेयर, जसलाई चाहिँ म्यान्चेस्टर सिटीले रिलिज गरेको थियो, चाहिँ एकदम आफ्नो पेप गर्डियोलाको मेबी होइन, मेरो विचारमा चाहिँ पेप गर्डियोलाको चाहिँ यो सिजनको सबभन्दा ठुलो गल्ती भनेको त्यो हो। त्यसपछि चाहिँ अहिले 14वटा डिफिट यो सिजन भइसकेको छ। जुलियन अल्भारेजको श्राप लागेको हो म्यान्चेस्टर सिटीलाई। अनि ग्रिजम्यान पनि एकदम राम्रो फर्ममा छ, उसले गोल नहाने पनि जस्ट चान्सहरू क्रिएट गरिरहेको छ। मिड एरिया पनि राम्रो छ एथलेटिको म्याड्रिडको। डिएगो सिमोनले चाहिँ के भनेको छ भन्दा चाहिँ एक गेमको लागि एक टाइम मात्र सोध्छौँ हामी भन्ने कुरा गरेको छ, जसले चाहिँ उसले बार्सेलोना जस्तो स्पेनको वान अफ the best टिमसँग खेल्न गइरहेको हुँदा चाहिँ एकदम कम्पिटेटिभ म्याच हुनेछ, होइन? यो चाहिँ हाम्रो लागि इम्पोर्टेन्ट म्याच हुनेछ। दुईवटा स्टेजमा डिभाइडेड छ, दुईवटा लेगमा डिभाइडेड छ, होम एन्ड अवेमा छ, जुनमा चाहिँ हामीले अवेमा गएर एडभान्टेज लिन सक्यो भने होममा चाहिँ इजिली बार्सालाई हराउन सक्छौँ भन्ने कुरा गरेको छ। एथलेटिको म्याड्रिड चाहिँ सेकेन्ड लेग लिएर चाहिँ 12 अप्रेलमा चाहिँ मेट्रोपोलिटनमा रिटर्न हुनेवाला छ। लालिगामा पनि सेम कम्पिटिटर छ, कोपा डेल रेमा पनि सेम कम्पिटिटर छ। दुइटै चाहिँ हाम्रो लागि गुड मोमेन्ट हुनसक्छ भनेर डिएगो सिमोनले भनेको छ। "There will be good moment for each side and you need to take advantage of those" भनेर सिमोनले भनेको छ। सो आज राति 2:15मा हुने गेममा चाहिँ कस्तो हुन्छ त? अब स्टार्टिङ इलेभेनको कुरा गरिसकेको छ हामीले, के हुनेवाला छ जुलियन अल्भारेजको कुरा, अनि त्यसपछि बार्सिलोनाको त आफ्नै भइहाल्यो भन्नाले लमिन यामालको चाहिँ डाउट छ स्टार्टिङ इलेभेनमा चाहिँ। यदि लमिन यामाल खेलेन भने चाहिँ फ्रन्टमा को खेल्छ होला भन्ने हो कि 4-4-2को फर्मेसनमा खेल्ने हो कि भन्ने पनि हो। बट लमिन यामाल खेल्छ होला, हिजो चाहिँ ट्रेनिङमा आएन भन्ने कुरा थियो। डिएगो सिमोनलाई पनि च्यालेन्ज हुन्छ, जर्मन कोच फ्लिकलाई पनि च्यालेन्ज हुनेछ। यदि एथलेटिको म्याड्रिडले चाहिँ बार्सिलोनालाई सरप्राइज गर्यो भने, बार्साको फ्यानलाई सरप्राइज गर्यो भने त्यसमा चाहिँ भन्नु मेरो केही छैन, किनकि अस्ति भर्खर नै एथलेटिको म्याड्रिडले 2-1ले बार्साकै होममा हराएर गएको। यी बार्सिलोनाले जित्यो भने चाहिँ यो हाम्रो लागि ह्युज गेम हुनेछ। गोल वाइज 1-2ले सम्मले जित्यो भने पनि अब मेट्रोपोलिटनमा हामी जान्छौँ, तब चाहिँ त्यहाँ चाहिँ एकदम सजिलो हुनेछ, किनकि डिफेन्सिभली we are great, होइन? हाम्रो पछिल्लो डिफेन्सिभली अहिले युरोपको एकदम राम्रो छ। स्टार्टिङ फ्रन्ट थ्री पनि ट्रियो एकदम राम्रो छ। त्यसैले मिड, फ्रन्ट एन्ड डिफेन्सिभ राम्रो छ। सेज्नी पनि फर्ममा भइसकेको छ। त्यसैले सेज्नीले एउटा पनि गेम हारेको थिएन। बार्सिलोनाले आफ्नो होममा एडभान्टेज लिन्छ कि एथलेटिको म्याड्रिडले चाहिँ बार्सालाई सरप्राइज गर्छ, अब हेर्नुपर्ने हुन्छ। मेबी मलाई त लागोस् है, अतिथि देवो भव होस्।